म पूर्वजन्ममा एउटा दासी पुत्र थिएँ वेदव्यासजी महाराज। मेरी आमा दासी हुनुहुन्थ्यो, ब्राह्मणका घरमा दासी हुनुहुन्थ्यो। त्यही समयमा टाढादेखि ब्राह्मण देवताहरू चतुर्मासा गर्नका लागि, चौमासाका लागि भनेर आउनुभयो। चतुर्मासाको प्रारम्भ भयो। अब तिनै मातासँगको पुत्र, तिनै दासीको पुत्र, म 5 वर्षको थिएँ। म पनि ब्राह्मणहरूको सेवामा खटिएँ। मलाई पनि समिधा ल्याउनेदेखि लिएर जति पनि यज्ञका कामहरू छन् जो मैले गर्न हुनेछन् त्यसमा मलाई पनि खटाइयो। म पनि गर्न लागेँ। आमा र मैले निश्चल निर्मल भावले ती ब्राह्मण देवताहरूको सेवा गऱ्यौँ, सत्कार गऱ्यौँ। म बच्चा भएर पनि बालसुलभ व्यवहार नभएको अनि इन्द्रियहरूलाई निग्रह गरेको, चञ्चलता नभएको यस्तो देखेर मलाई ब्राह्मण देवताहरूले कृपा गर्नुभयो। उहाँहरूले छोडेको भाँडाको त्यो शेष रहेको खानालाई एक छाक खाएर मैले उहाँहरूको दिव्य सेवा गरेँ। सकृष्म भुन्जे, दिनमा एकचोटि खान्थेँ र उहाँहरूको सेवा गर्थेँ। उहाँहरूले ती भागवत सेवा गरेका बेला बसेर कथा सुन्थेँ अनि उहाँहरूले भगवानका लीलाहरू गाएका बेला म पनि गाउँथेँ। उहाँहरूले सङ्कीर्तन गर्नुहुन्थ्यो, म पनि ताली बजाउँथेँ, नजिकै बस्थेँ। यसरी मेरो उहाँहरूले दिनानुदिन गर्नुभएको भगवानको त्यो सेवा देखेर म पनि भगवानकै लीला कथातिर आकर्षित भएँ। मलाई पनि भगवानमा एक खालको चस्का लाग्यो, चस्का पस्यो। भगवानका लीला कथाहरू गाउने ममा भित्री भाव जागेर आयो। भक्ति प्रवृत्तात्म रजस्तमोपहा, रज तम गुणलाई चाहिँ नाश गर्ने भएकी भक्ति ममा उत्पन्न भई। अब यसरी चौमासा चलेर गयो। चौमासा सकिने दिन आयो। एक दिन यति लगाव भयो ब्राह्मण देवताहरूसँग, म रोई कराई गरेर अब ती ब्राह्मण देवताहरूलाई मलाई पनि लानुहोस् हजुरहरूसँगै, म पनि बस्दिनँ यहाँनिर, मलाई पनि भगवानका लीला कथाहरू गाउने मन छ भनेर यसरी हट गर्न लागे। बालक हट देखेर ब्राह्मणहरूले भन्नुभयो, ए बालक, तिमी अहिले सानै छौ, फेरि माताजी कसका सहारामा बाँच्ने, कसको अनुहार हेरेर बाँच्ने, त्यसकारण आमाका लागि भए पनि तिमीले बस्नुपर्छ भनेर अन्ववोचन गमिष्यन्त कृपया दीनवत्सला ज्ञानम गुह्यतमं यत्तत् साक्षात् भगवतोदितम। जो भगवान आदि नारायणले ब्रह्माजीलाई प्रदान गर्नुभएको भागवतको ज्ञान थियो, भगवत तत्त्वको ज्ञान थियो, त्यो मलाई द्वादशाक्षरी मन्त्रका रूपमा ब्राह्मण देवताहरूले दिनुभयो र त्यहाँबाट निस्कनुभयो। अब यसै गरेर मैले ब्राह्मण देवताहरूले दिनुभएको त्यो मन्त्रलाई जाप गर्दै गर्दै ब्राह्मणहरूले जो भगवानको स्वरूपको वर्णन गर्नुभएको थियो त्यसैलाई स्मरण गर्दै गर्दै ध्यान गर्दै गर्दै आफ्ना अगाडिका दिनहरू व्यतीत गर्दै गएँ। अन्तिममा मलाई भगवानको यो सृष्टिमा माया तत्त्व र भगवानको भिन्नताका बारेमा ज्ञान भयो, जसबाट संक्लेश निर्वाण मुसन्ती नान्यथा, यी सारा संसारका पाप सन्तापहरू नष्ट भएर जान्छन् अथवा पृथक भएर जान्छन्। परमात्मा र आत्माको स्वरूपको ज्ञान भयो। यसरी म 5 वर्षको त्यो सानो बालक उमेरमा तिनै ब्राह्मणहरूको कुलमा आफ्नी दासी माताका साथमा बसिरहेको थिएँ। म मनमनै सम्झिन्थेँ कहिले मलाई यो कर्मबन्धनबाट मुक्ति मिल्ला र म भगवानको लीला कथा वर्णन अथवा भगवानको ध्यानमा चाहिँ मुक्त भएर निर्बन्ध भएर लाग्न सक्छु भन्ने मलाई भित्रभित्रै सम्झना आइरहन्थ्यो। तर पनि म माता जो मेरी आमा म भनेपछि हुरुक्कै हुनुहुन्थ्यो, ममा अत्यन्तै धेरै स्नेही हुनुहुन्थ्यो, उहाँका लागि भए पनि म त्यहाँ बसेँ। दैव संजोग एक दिन के भयो भने मेरी आमा जो अत्यन्त दुःखी हुनुहुन्थ्यो, बुढी हुनुहुन्थ्यो, स्वभावैले स्त्री जाति हुनुहुन्थ्यो, एक दिन सेवार्थ गाईका थलामा गाई दुहुनलाई रातिको समयमा साँझको समयमा निक्लिनुभयो। त्यतिखेरै आमाका खुट्टाले एउटा सर्पलाई छोएछ। त्यही सर्पले आमालाई डसिदियो। डसिदिइसकेपछि सर्पको त्यो विषबाट आमाले आफ्नो पाञ्च भौतिक शरीरलाई त्यागिदिनु भयो। आमा रहनु भएन। एकदा निर्गतां गेहात् दुहन्तीं निशिगां पथि सर्पो दशद पदा पृष्ठः कृपणां कालचोदित। कालद्वारा प्रेरित त्यो सर्पले मेरी आमालाई सको, तर मैले त्यसलाई पनि दुःख नमानिकन, त्यो घटनाबाट पनि दुःख नमानिकन, विचलित नभइकन मलाई भगवानको अनुग्रह हो, अब म यो संसारमा के भएँ, स्वतन्त्र भएँ, यो सम्झेर अब त्यहाँबाट उत्तर दिशातिर लागेँ। आमाको जो काम थियो, काज क्रिया थियो, त्यो सबै सकेर म त्यहाँबाट उत्तर दिशा लागेँ। उत्तर दिशा जाँदा मैले विभिन्न समृद्ध देशहरूलाई देखेँ, विभिन्न ठुला ठुला वनहरूलाई देखेँ, उपवनलाई देखेँ, सहरका राजधानीहरू देखेँ, अनि जलाशयहरू, राम्रा राम्रा कमल फुल फुलिरहेका देवताका ती सुराङ्गनाहरू, गन्धर्व अप्सराहरूद्वारा सेवित हुने खालका त्यस्ता के देखेँ भन्दा सरोवरहरू देखेँ। अनि बाँसका झ्याङहरू, बाँसका झ्याङमा चराहरू चिरबिर चिरबिर कराइरहेका अत्यन्त मिठो कलरवले युक्त भएको त्यो जङ्गललाई पार गर्दै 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 जाँदाखेरि एउटा घना जङ्गलमा प्राप्त गरेँ। घना जङ्गलभित्र प्रवेश गरेँ। त्यहाँ अत्यन्त हिंस्रक हिंस्रक जनावरहरू बस्दथे। डरलाई पनि डर लाग्ने खालको त्यस्तो अत्यन्त घोर भयङ्कर जङ्गलभित्र प्रवेश गरेँ। गलेर अत्यन्त थकित भएको थिएँ। नजिकमा एउटा सरोवर देखेँ। त्यही सरोवरको जल हातमा अजुलीमा लिएर पिएँ, आफ्नो प्यास मेटाएँ र एउटा अश्वत्थका वृक्षमुनि बसेँ। त्यहीँ बस्दा बस्दै बस्दा बस्दै मलाई ध्यान गर्न मन लाग्यो र उनै ब्राह्मण देवताहरूले जो भगवानको स्वरूपको वर्णन गर्नुभएको थियो त्यही स्वरूपलाई आफ्ना अगाडि राखेर सम्झिएर चिन्तन गरेर अब भगवानको ध्यान गर्न लागेँ। आत्मनात्मानमात्मस्थं यथा श्रुतमचिन्तयम्। आफैद्वारा आफूभित्रै रहनुभएका आत्मस्वरूप भगवान परमात्माको चिन्तन गर्दा गर्दै गर्दा गर्दै एक दिन यस्तो अवस्था आयो, पूर्णतया भगवानमा भक्तिले युक्त भइसकिसकेपछि हृदयासीन्मे शनैर्हरि, हरि भगवान मेरा हृदयमा आएर बिस्तारै बिस्तारै प्रवेश गर्नुभयो। अब भगवानको जब प्रवेश भयो, मेरा रोम रोम हर्षित भए, अत्यन्त आनन्दमा विभोर भए, आनन्दमा मग्न भए, समुद्र आनन्दको त्यो जलराशिमा डुब्न लागे, मेरा आँखाबाट आँसुहरू झर्न लागे। यसरी आनन्दमा प्राप्त भएको मैले न आफ्नो, न यो संसारको, न परमात्माको, न ध्येय वस्तुको, न ध्याताको कसैको चिन्तन मलाई भएन। म केवल एकमात्र भगवानमा लीन भएँ पूर्णतया। तर बिस्तारै बिस्तारै भगवानले आफ्नो स्वरूपलाई मेरो हृदयबाट हटाइदिनु भयो। अब यसरी भगवानको त्यो स्वरूपको अन्तर्हृदयमा चस्का पाइसकेको मलाई अब विकलताले छोप्यो, अब विह्वल भएँ। भगवानको त्यो स्वरूपलाई नदेखिसकेपछि मेरो समाधि भङ्ग भयो। यताउता हेरेँ, आँखा खोले, देख्दिनँ भगवानलाई। फेरि आँखा चिम्लिएँ, भगवानलाई हेर्न खोज्छु, भगवानको त्यो स्वरूप पुनः प्राप्त गर्न सक्छु कि भनेर मनलाई एकत्रित गरेँ। कतैबाट केही भएन। फेरि पुनः चिन्तित भएर बसेको थिएँ। त्यतिखेर आकाशवाणी भयो, मामाम द्रष्टुमिहार्हति, बालक तिमीले मलाई देख्नका लागि योग्य छैनौ। तिमीलाई मैले यो दर्शन किन दिएको भने तिमीले दर्शन पाएनौ भने ममा तिम्रो भक्ति रहँदैन भनेर दर्शन दिएको हुँ। तर अविपक्व कषायाणां दुर्दर्शोहं कुयोगिन, योग जसको अपरिपक्व छ त्यस्ता व्यक्तिका लागि म कस्तो छु, दुर्दर्श छु, देख्नका लागि सक्दिनँ अथवा दर्शन दिनेवाला छैन। त्यसकारण अब तिमीले मेरो स्वरूपको दर्शन गरिसकेको छौ एकचोटि, अब भक्तिलाई निरन्तर ममा लगाइराख। तिमीले यो शरीरलाई, यो दासीपुत्रको शरीरलाई जब त्याग गर्नेछौ तब मेरो पार्श्वको शरीर तिमीले प्राप्त गर्नेछौ। हित्वा वद्यमिमं लोकम गन्ता मज्जनतामसी, जब तिमीले यो शरीर त्याग गर्नेछौ तब मेरा पार्श्वको शरीर तिमीले प्राप्त गर्नेछौ र तिमीलाई यो जन्मको स्मरण पनि मेरो अनुग्रहद्वारा रहिरहनेछ भनेर यसरी भगवानले मलाई आशीर्वाद दिनुभयो र भगवानले त्यो आफ्नो आकाशवाणीलाई विराम गर्नुभयो। यसरी भगवानबाट सान्त्वना पाइसकेपछि अब त्यक्त लज्जा अथवा लज्जालाई त्याग गरेर सर्वत्र संसारमा भगवानका ती यशले युक्त भएका नामहरूलाई गान गर्दै गर्दै सम्पूर्ण इच्छाहरूद्वारा रहित भएको म नारद संसारमा विचरण गर्न लागे। काल कहिले आउँछ, कहिले मलाई लान्छ भनेर यसरी कालको प्रतीक्षा गर्दै भगवानका नामको सहारा लिँदै यसरी हिँडेको म नारद एक दिन नभन्दै बिजुलीको चमक समान काल मेरा अगाडि उपस्थित भयो। मेरो शरीर छुटो, पाञ्चभौतिक शरीर जब छुटो त्यतिखेर मेरा सम्पूर्ण कर्मफलहरू नष्ट भएर गए। त्यतिखेर ब्रह्माजीको दिन पनि पुरा भयो। ब्रह्माजीले सम्पूर्ण सृष्टिलाई आफूभित्र समाहित गर्नुभयो र भगवानमा आफू पनि पस्नुभयो। ब्रह्माका प्राण सँगसँगै म पनि योग निद्रामा शयन गर्नुभएका भगवानका शरीरमा बिलाएँ। व्यासजी महाराज त्यहाँदेखि जब हजारौँ चतुर्युगी व्यतीत भयो त्यतिखेरै अब सृष्टिको इच्छा गर्ने, एकोहं बहुश्याम भनेर भगवानलाई सृष्टिको इच्छा गर्न इच्छा भयो। त्यतिखेरै ब्रह्माजी नाभिकमलबाट उत्पत्ति हुनुभयो र नाभिकमल भगवानका नाभिकमलबाट उत्पत्ति हुनुभएका ब्रह्माले जब मरीचि, अत्रि, अङ्गिरा आदि ऋषिहरूलाई आफ्नो प्राणद्वारा जन्म गराउनुभयो, मानसिक सृष्टि गर्नुभयो, त्यतिखेरै अहं च जग्गिरे, म पनि के गरेँ, जन्म लिएँ, मैले पनि जन्म लिएर यो स्वरूपलाई धारण गरेँ। र यसरी नै म अब भगवानका नामहरूलाई चाहिँ आधार बनाएर भगवानका नामहरूको गान गर्दै गर्दै संसारमा विचरण गर्दै हिँडिरहेको छु। देवताहरूद्वारा दिएको यही एउटा वीणा छ, यही एउटा वीणा बजाउँछु, यही वीणामा स्वर लगाउँदै लगाउँदै तान छेड्दै छेड्दै भगवानका नामहरूको गान गर्दै गर्दै सारा संसारको विचरण गर्दछु। यसरी नै मेरा दिनाचर्याहरू चलिरहेका छन्।